नमस्ते सबैजनालाई, हरे कृष्ण। यहाँहरू सम्पूर्णलाई मेरो मिस कब्बो युट्युब च्यानलमा स्वागत छ। किनभने आज धेरै पछि मैले भिडियो बनाएको छु। आज चाहिँ बिहानै रेडी भएर मेरो इक्जाम छ, म इक्जाम दिन जाँदैछु। अनि त्यसपछि चाहिँ अहिले अब 8 बजीबाट स्टार्ट हुँदैछ। म चाहिँ घरबाट निस्किसकेँ, अब इनड्राइभ गर्नुपर्छ एकछिन। अब तलतिर मन्दिर पनि छ, त्यहाँ मन्दिर दर्शन गरेर त्यसपछि ड्राइभ गरेर जान्छु। यो चाहिँ हाम्रो घर आउने गल्ली हो। यस्तो यस्तो गल्ली छ कि काठमाडौँमा। मेरो बस्ने चाहिँ काठमाडौँमा है, काठमाडौँको भनौँ न अब चाबेल नजिकै कपनतिर। एउटा अङ्कल चाहिँ यसरी गर्नुहुन्छ। हेर हेर, यो चाहिँ कपन हो, कपनको यो विशाल टावर नजिकै। मैले बोलेको चाहिँ सानो आवाज आइरह होला, किनभने म एकदम सानो स्वर गरेर बोल्छु। अब भलगर भएर धेरै पछि भिडियोहरू आउँछ है, म अलि व्यस्त भएर म त्यही पनि एकदम बनाउन चाहिँ मन लागिरहेको हुन्छ, तर पनि व्यस्तताको कारणले चाहिँ बनाउन भ्याउँदैन। आज चाहिँ अब कलेजसम्म जानको लागि पनि ल है बनाउनु पर्छ भन्ने सोच आएर बिहान उठेर नुहाएर चक्क लगाएर अब यता चाहिँ मेन रोडमा आउँदैछु अब म। त्यसपछि त्यहाँनिर मन्दिर पनि छ, किनभने म त भगवान्प्रति एकदम आस्था राख्ने मान्छे हो, त्यही भएर चाहिँ मन्दिरमा दर्शन पनि गर्ने हुन्छ। त्यसपछि अनि त्यहाँ नजिकै पनि इन्ड्राइभहरू धेरै पाउँछ। अनि किनभने अनलाइन इनड्राइभ गऱ्यो भने चाहिँ सस्तो हुन्छ, महँगो त्यो अफलाइन चाहिँ महँगो हुन्छ क्या, ठग्छन् उनीहरू। फेरि काठमाडौँमा इनड्राइभ गर्ने मान्छेहरू पनि कति धेरै हुन्छ होइन, कस्ता कस्ता मान्छेहरूसँग भेट हुन्छ। धेरै धेरै सजगता अपनाउनुपर्छ साथीहरू, किनभने मान्छेले अब हुन्छ नि त्यो आज चाहिँ एकजनासँग भेट भयो होइन, उसले चाहिँ सस्तो भनेर आउँछ भने महँगो पनि भनेर आउँछ एकदम। यहाँबाट त्यहाँ जान चाहिँ 65 रुपियाँ देखाइरहेको थियो, 165, अनि कसैले चाहिँ 200 भनेर पनि भनिदिन्छ क्या। त्यही भएर यस्तो कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ। म चाहिँ यस्तो कुरामा धेरै ख्याल गर्छु। अनि फेरि कुरा नमिल्यो भने फाइट पनि गर्छु अझ। यो भगवान्को कृपाले मान्छेलाई कहिले पनि ठग्नु हुँदैन क्या, कुनै कुनै कुरामा पनि भगवान्ले आफै ठगिरहेको हुन्छ ऊ मान्छेलाई। त्यही भएर ठिक छ, ओके। म चाहिँ मन्दिर गएको भिडियो ट्याक्कै यस्तो मन्दिरमा देखाउने छु, किनभने मान्छेहरू आइरहन अलि लाज लाग्छ हो। हाम्रो चाहिँ इक्जाम सिद्धिसक्यो, अब चाहिँ हामी घर जाने। दुईवटा लगाइदिएँ।
देवी र देउताले कहिले भन्छु यो ज्यानको साथैमा तिम्रै बासना घर पोखरामा माया पार्थ्यौ यो दिलको ठोकरामा, घुमाउने घर पोखरामा माया पार्थ्यौ यो दिलको ठोकरामा।
आइसकेको छु। हाम्रो आन्टी यहाँ हेरेर हाँस्नु भएको छ मलाई। गर्नु भयो? ए, कहाँसम्म जानुहुन्छ? ल आउनु, म छाता ओढाइदिन्छु।
होइन, यहाँ आइपुग्यो।
आइपुग्यो?
हजुर।
ए यहीँ हो?
हजुर।
ए ल जानुहोस्। अब अगाडि अगाडि निस्किन्छ, निस्क्यो निस्क्यो।
यो पछाडिको देख्नुभएको यो चाहिँ बालाजुको कलेज हो है, बालाजुको इन्जिनियरिङ कलेज। त्यसपछि चाहिँ हामी इक्जाम दिएर पानी पिएर अब हामी त्यो कलेजभन्दा बाहिर आइसकेका छौँ। बाहिर आइसकेपछि साथीहरूसँग मिठो मसिनो कुरा।